छु। मैले आज एउटा भक्तिको कला भन्न गइरहेको छु, जसको शीर्षक रहेको छ अवतार। भगवान्ले मानिस वा अरू प्राणीको शरीरमा जन्म लिएर यस धरतीमा आउने कामलाई अवतार भनिन्छ। अवतारको सम्बन्धमा भगवान् श्रीकृष्णले गीतामा अर्जुनलाई यस प्रकारले भन्नुभएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं
अलिक पछाडि जाऊ भन्नु न, ए माइक ठोकियो के सँग, अलिक पछाडि जाऊ त छोरी, हो त्यहाँबाट ल भन्नु।
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। अर्थात् हे अर्जुन, जब जब पृथ्वीमा नराम्रा कामहरू बढ्दै जान्छ त्यस समयमा भगवान स्वयंले पृथ्वीमा आउनुहुनेछ, साथै साधुजनको रक्षा गर्नुहुनेछ। यस सम्बन्धमा अवतार 10 अवतार हुन्छन्। ती 10 अवतारहरू मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। अहिलेको कलियुगमा भगवान श्री सत्य साई बाबाले कल्की अवतारको रूपमा यस धरतीमा जन्म लिनुभएको छ। अहिलेको कल्की अवतारको प्रमुख काम भनेको सबै मानिसहरूलाई असल बाटोमा हिँड्न सिकाउनु हो। अहिले कलियुगमा सबै मानिसहरू राम्रा पनि छन् र नराम्रा पनि छन्। एउटै मानिसभित्र असल गुण र खराब गुण पनि छन्। हामीले हेर्ने हो भने एउटा मानिसमा कति धेरै असल गुणहरू पनि भेट्न सक्छौँ र खराब गुण पनि भेट्न सक्छौँ।
कस्तो माइकले डिस्टर्ब गरिदियो कि, यस्तो खतरा हुन्छ सेकेन्डबाट आएको चितवन जिल्लाबाट।
यस जगत भगवान् श्री सत्य साई बाबाले आफ्नो दिव्य उपदेशबाट पनि भन्नुभएको छ, सबैलाई माया गर, सबैको सेवा गर, सधैँ मद्दत गर, कहिले चोट नपुर्याऊ।
उसले पनि भन्ने भनेको छ अब बिचमा।
यस प्रकार हामीले सबैजनालाई माया गर्नुपर्छ, सबैको सेवा गर्नुपर्छ, सधैँ मद्दत गर्नुपर्छ र सेवा र धर्ममा पनि लाग्नुपर्छ। यति भन्दैमा आफ्नो।